उज्यालो नेपाल पार्टीबाट तपाईँ उम्मेदवार हुनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 2, एकदमै चर्चित ठाउँ, जहाँबाट 2079 को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डा गाडेको थियो सोभिता गौतमले। के छ अब उज्यालो पार्टीबाट तपाईँ हुनुहुन्छ, तयारी के छ भन्नुहोस् त?
अब त मैले झन्डा गाड्ने हो, तयारी त्यही हो।
भनेपछि
चिमले झन्डा गाड्छ योपालि।
पक्का हो?
पक्का हो, किनभने हामी गफ गर्ने होइन, काम गर्ने पार्टी हौँ। तपाईँहरू सबैले देखिरहनु भएको छ। हामी चाहिँ we don't talk much, we do work. अहिलेसम्म प्रुभन ट्र्याक रेकर्ड भएको र काम गरेर देखाउने भनेको हाम्रो अध्यक्षजी हो।
अब यो जसरी काठमाडौँ क्षेत्र नम्बर 2 भनेको चाहिँ सो त अब रासोपाकै होला भनेर मान्छेले आकलन गरिराखेका छन् कि तपाईँ पनि मैदानमा हुनुहुन्छ, सशक्त उम्मेदवार हुनुहुन्छ। अब के छन् 1 2 3 मा भन्दा एजेन्डा के छन्, तपाईँले जित्नै पर्ने ती कारणहरू चाहिँ के छन् भन्नुहोस् न।
यस्तो सिम्पल, अब एक्सपिरियन्स पनि कुरा आउँछ। हेर्नु, म धेरै वर्ष बाहिर बसेर एक्सपिरियन्स पनि गेन गरेर आएको छु, फर्स्ट थिङ। अनि यत्रो वर्ष बाहिर बसे पनि 2011देखि नै मैले नेपालमा चाहिँ सक्रिय भएर हामीले काम गरिरहेको छौँ होइन। धेरै सेक्टरमा हाम्रो चाहिँ ग्रुप अफ कम्पनीज छ। हामीले हस्पिटालिटी, टुरिज्म, कन्स्ट्रक्सन सबै लाइनमा काम गरेको भएर हामीसँग एक्सपिरियन्स पनि इनफ छ। कहाँ के कमी छ पोलिसीमा, कहाँ के कमी छ उद्योगीलाई अथवा देश बनाउनलाई भने त्यो हामीलाई धेरै थाहा छ, अरूभन्दा भनौँ न, अरूभन्दा। सो एक्सपिरियन्सको आधार एउटा भयो। अर्को कुरा हाम्रो एजेन्डा भनेको सिम्पल छ। एजेन्डा भनेको यो देशमा केही छँदै छैन, एजेन्डै चाहिँदैन। जति पनि काम रोकिएको छ नि, त्यो रोकिएको कामहरू हामी सम्पन्न गराउँछौँ।
तर रोकिएका काम त जनतालाई थाहा हुँदैन नि त।
अब थाहा
जनतालाई अनुभूति हुने गरी के के काम गर्न मन छ तपाईँको, त्यो प्लान त हुनु पर्यो नि त।
राम्रो बाटो छ, जनतालाई अनुमति हुन्छ नि, राम्रो बाटो बनाउनु बित्तिकै अनुमति, राम्रो फुटपाथ छ त्यो पनि छैन, बाटो पनि छैन, तार जताततै छ, अन्डरग्राउन्ड वायर छैन, तपाईँको ढल राम्रो छैन, पानी आयो भने घरभित्र पानी छिर्छ होइन। अनुभूति त भइहाल्छ नि। ट्राफिक लाइट सिस्टम त्यस्तो छ, अहिले पनि ट्राफिक लाइट छ। बेसिक कुरा मात्रै चेन्ज गऱ्यो भने सबै अनुभूति हुन्छ उहाँहरूलाई। बेसिक अहिलेको जमानामा 2026मा आएर यो कुराहरू हामीले गर्नु पर्दाखेरि खास भने रुन मन लाग्छ। मान्छे हाइपर लुप चन्द्रमामा होटल बनाइसक्यो हेर, $1 मिलियन अहिले बुकिङ फी आएछ, हो कि? अनि हामी चाहिँ ढल र बाटो पानीको कुरा गरिरहेको छौँ आजको दिनमा।
तपाईँको क्षमताको कुरामा जुन क्यापासिटी छ त्यसमा चाहिँ कुनै क्वेसन भएन, तपाईँको क्षमता छ, त्यो ठाउँको नेतृत्व गर्न सक्ने क्षमता तपाईँसँग छ। तर त्यहाँका जनताले जिताउनेमा तपाईँ कतिको आशावादी हुनुहुन्छ?
यस्तो यो अब यसमा चाहिँ कस्तो हुन्छ भने जनताहरूलाई हामी अब म त अब छोटो समय छ, अब धेरै छैन, सो उहाँहरूलाई म सक्दो चाहिँ नि मेरो बारेमा म चिनाउन खोज्छु, मेरो एक्सपिरियन्स, मेरो ब्याकग्राउन्ड होइन के कस्तो छ। सो उहाँहरूले आफैले एनालाइज गर्नुहुन्छ यो चाहिँ गफ गर्ने मान्छे हो, काम गर्ने मान्छे हो र यसले के के गरेको छ देशको लागि भनेर, अनि यो बाहिर छोडेर किन नेपालमा आइरहेको छ त्यो पनि उहाँहरूले एनालाइज गर्नुहुन्छ। अहिले कस्तो भने अहिले पार्टी पार्टी होइन के, यो अस्तिको आन्दोलनपछि के भएको छ भने नि अहिले पुरानो भर्सेस नयाँ हो क्या यो चुनाव भनेको, बुझ्नुभयो नि। अब पुरानो भर्सेस नयाँमा नयाँ को को आएको छ त, को एक्सपिरियन्स छ, को क्वालिफाइड छ?
रासोपा पनि पुरानै भयो त अब।
रासोपा कसरी पुरानो भयो? त्यो त 5 वर्ष अगाडिको पार्टी, हामीभन्दा सिनियर भन्नु न, हामीभन्दा सिनियर पार्टी त रासोपा गफ दिने पार्टी भयो, गर्ने केही पनि होइन, गफै मात्रै हो।
भनेपछि रासोपाका सुनिल केसीलाई हराउन सक्ने क्षमता तपाईँसित छ?
हामी चाहिँ गर्ने पार्टी हो। अफकोर्स छ नि, त्यो त जनताले डिसाइड गर्छ, जनताले हेर्छ सुनिल केसी भर्सेस म अगाडि राखेर कुरा गरौँ। I'm ready to have a open debate with him, whatever पब्लिकले के सुन्न चाहन्छ म चाहिँ ओपन डिबेट गरेर म चाहिँ ल उहाँसँग क्वालिफाई गरेर उहाँ public will decide whom they want vote.
तपाईँ जित्नेमा कतिको ढुक्क कतिको हुनुहुन्छ भन्नुहोस् त?
100%, 100% जित्छु।
जित्नुहुन्छ? हामी तपाईँलाई फागुन 21 गते पछाडि काठमाडौँ क्षेत्र नम्बर 2 को प्रतिनिधि सभाको सदस्य भनेर सम्बोधन गर्न पाउँछौँ?
ए मजाले।